हेलो, गुड मर्निङ, नमस्ते। अनि यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि यहाँ सन्चै आरामै छु। आज चाहिँ मेरो नयाँ ब्लग बन्न गइरहेको छ, न्यू डे न्यू ब्लग। आजको यात्रा चाहिँ यस केराबारी गाउँपालिकादेखि माङ्सेबुङ गाउँपालिका, इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिकासम्मको हाम्रो यात्रा रहनेछ। बीचबीचमा देखेका विभिन्न दृश्यहरू भिडियो बनाउने क्रम कन्टिन्यू रहनेछ र यहाँदेखि माङ्सेबुङसम्मको सम्पूर्ण भिडियोहरू हेर्नको लागि मलाई यस मुसङ भिलेजर भ्लगमा फलो गर्नुहोला र फलो गरेर मेरो भिडियोलाई हेरेर सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। जेफाले हाबे चौरीमा आइसकेका छौँ। यहाँनिर जेफाले हाबे चौरीमा यहाँहरूलाई स्वागत छ भन्ने लेखिएको छ। यो चाहिँ केराबारी 2 नम्बरमा पर्छ। यो यसरी नै कन्टिन्यू यहाँहरूले मलाई फलो गर्दै जानुहोला। यहाँहरूलाई म यसरी नै विभिन्न ठाउँहरू देखाउँदै जानेछु। अहिले चाहिँ हामी यो रवि राँकेको सडक खण्डको धनकुटा जिल्लाको चौबिसे गाउँपालिकाको ठाडा गाउँ भन्ने गाउँमा पुगेका छौँ। यहाँबाट अत्यन्तै राम्रो हिमालको भ्यू देखिरहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। आज मौसम क्लियर भएको हुनाले राम्रो दृश्यहरू देखिरहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो पारी देखेको गाउँ चाहिँ धनकुटा जिल्लाको चौबिसे गाउँपालिकाको ठाडा गाउँ भन्ने गाउँ हो। यहाँ चाहिँ मगर बस्ती मात्र छ यहाँनिर। यो चाहिँ मुडेबासको एउटा सामान्य बजारै भनौँ यसलाई। यहाँबाट चाहिँ अत्यन्तै राम्रो यो कञ्चनजङ्घा हिमालको दृश्य देख्न सकिन्छ, हामीले यहाँ देखिरहेका छौँ। ल हेर्नुहोस् है त, यस्तो छ यो गाउँ, यो ठाउँ धनकुटा जिल्लाको मुडेबास भन्ने गाउँ यो चाहिँ अगाडि देख्न सक्नुहुन्छ।
हाम्रो यात्रा चाहिँ एक रेटमा चाहिँ यस्तो बबाल छ नि। मेन कुरो चाहिँ के हो भने नि आज मौसमै क्लियर छ क्या, र वरिपरिको दृश्य हेर्दा है यस्तो रमाइलो भएको छ भने नि।
सौरे डाँडा सौरे बजारमा आइसकेका छौँ। यहाँनिर चाहिँ शनिबारे बजार लाग्छ। बजारभन्दा पहिला म यहाँबाट देखेका दृश्यहरू देखाउन लागिरहेको छु।
आज मौसम राम्रो भएको हुनाले राम्रो राम्रो दृश्यहरू देखिरहेछ। यो फारी तपाईँले झन्डै गोरुको जुरो जस्तो दुईवटा डाँडा देख्नु भएको छ। यो डाँडाको चाहिँ के नाम अरे, मिक्लाजुङ डाँडा, मिक्लाजुङ डाँडा है त। देखिएका डाँडाहरू चाहिँ यसको एउटा इतिहास पनि छ होइन, यथार्थ शाश्वत सत्य कति हो। यो पृथ्वी परलोक हुँदाखेरि यो सबै डाँडाहरू डुब्दाखेरि सबै ठाउँमा चाहिँ पानी नै पानीले भरिपूर्ण हुँदाखेरि चाहिँ यो डाँडा चाहिँ नडुबिएको, यो डाँडा मात्र देखिएको भन्ने एउटा किंवदन्ती, एउटा इतिहास पाइन्छ। सत्य कतिको छ एउटा सुनिएको आधारमा मैले भनिरहेको छु। अब यहाँबाट तपाईँले कन्टिन्यू यसरी नै साउरे बजार, गाउँको बजार हो यो, साप्ताहिक बजार लाग्छ, यो देखाउन गइरहेको छु। यहाँ तल देख्दै हुनुहुन्छ यो सानो सानो डाँडा छ, तलैसम्म साँग्रो भाग छ। यहाँनिर मान्छेहरू आवजावत गर्ने क्रम भइरहेको छ। आजको शनिबारे बजार।
अहिले चाहिँ हाम्रो राजाको उपस्थिति हुँदैछ है यहाँ। पुरै बाटो ब्लक गरेर होइन, अब बाटो नि बन्दैछ।
धनकुटाको बुधबारे बजारमा प्रवेश हुन लागिरहेका छौँ। अब हामी क्रमशः यहाँबाट देखाउनेछौँ अन्तिमसम्म।
पुरै बाटो ब्लक गरेर होइन, अब बाटो नि बन्दैछ।
धनकुटाको बुधबारे बजारमा प्रवेश हुन लागिरहेका छौँ। अब हामी क्रमशः यहाँबाट देखाउनेछौँ अन्तिमसम्म। भिडियो खिच्न नि लोभलाग्दो राम्रो भइरहेको छ है। ल यस्तै छ आजको हाम्रो दिनचर्या। क्यार्नु
त्यतिको चाहिँ हुनु पर्यो होइन।
यतादेखि आकाश पनि देखाइदिउँ न है, निलो आकाश छ है दामी।
बादल पनि छ्यास्सै हो, त्यो डल्ला
अब म यस्तो दामी देखाउँछु कि आकाश, यो सहर यो गाउँदेखि यस्तो गरेर आज अब आकाश दामी देखिरहेको छ। वाउ बाबा, ल
यो दर्शन गर्नु हो।
यस्तो दामी सिनारी छ, बाफ रे बाफ।
कहाँ चाहिँ मान्छेको यताबाट।
हेलो सर, अचानक कहाँबाट हो तपाईँ आज?
अहिले म घरबाटै आएको, म इलामतिरको यात्रामा आएको हो सर।
इलाम कहाँसम्म यात्रा सर?
इलाम अब हुनसक्छ फिदिमतिर।
ओ यो त अचानक भेट भयो त, हामी पनि इलामतिरै जाँदैछौँ, तर हाम्रो चाहिँ
अचानक भेट हाम्रो। ल तपाईँहरूको कहाँसम्म हो यात्रा?
तल मुनितिर क्या, माङ्सेबुङतिर, जिल्ला मिल्यो ठाउँ मिलेन।
माङ्सेबुङ हो? ए ए ए ल ठिक, एकदम ठिक छ हो।
अनि के छ हालखबर सर?
ल है त, ल अचानक के चाहिँ सरप्राइज भयो त सर।
ल सरप्राइज भयो है।
ल हस् हस्, ल शुभ यात्रा सर तपाईँलाई।
ल ल thank you.
ल
दाइसँग पनि ठ्याक्कै बिचबाट
पाँचथर जिल्ला पर्छ त्यो, पाँचथर जिल्ला हो। पाँचथर जिल्लाको के भन्छ यसलाई, तुम्बुया गाउँपालिका पर्छ यिनीहरू।
पाँचथर जिल्लाको यो लेक गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ होइन हामी चाहिँ। यो चाहिँ विशेष गरेर चाहिँ होइन यो पर्यटक स्थल पनि हो यहाँनिर।
हेलो गाइजहरू, अहिले चाहिँ म पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिकाको लेक गाउँमा आइसकेको छु। यहाँहरूलाई म राम्रो ताल देखाउने छु अब। ल ताल हेर्न सक्नुहुन्छ है यहाँहरूले, ल यस्तो दामी रहेको छ, हेर्नुहोला यहाँको ताल। आजको यात्रा नै रमाइलो छ, मौसम पनि सफा छ, मौसमले साथ दिइरहेको छ। यहाँहरूले मलाई फलो गर्दै जानुहोला यस मेरो मुसङ भिलेजर ब्लगमा। यहाँहरूले यस्तै यस्तै गाउँठाउँको भिडियोहरू देख्न सक्नुहुनेछ। तपाईँहरूले मेरो ब्लगबाटै थाहा पाइसक्नु भएको छ कस्तो भिडियो आउँछ भनेर। यतातिरको गाउँ हेर्नुहोला, यो देखेको गाउँ मिक्लाजुङ 7 लेक गाउँ है यो चाहिँ। ल म पारीतिर जाँदैछु, म तपाईँहरूलाई देखाउँदैछु, म यता पारीतिर जाँदैछु है त। म यहाँ अगाडि देख्न सक्नुहुन्छ गुदाला भोटाला ताल, नाममै कस्तो सरप्राइज छ, गुदाला भोटाला ताल। यो चाहिँ मिक्लाजुङ गाउँपालिका, पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकाको गाउँपालिका 7 लेक गाउँमा पर्दो रहेछ। मिक्लाजुङ 7 लेक गाउँ। म यहाँहरूलाई अब ताल देखाउन लागिरहेको छु। यता दाइ चाहिँ दाउरा चिर्दै हुनुहुन्छ है उहाँ। दाजु यो तालको नाम त नि एक्स्ट्रा छ त, अनि तालको नाम दाजुले भन्नु त आउँदैन। ल उहाँ दाउरा चिर्दै हुनुहुन्छ है। ल यो के फर्म बन्दै गरेको यहाँ, के फ्याक्ट्री बन्न लागेको हो?
यो गणेश दाजुले बनाउने छ।
ए ए ए तपाईँ राई हो? ए ल लेक गाउँ हेर्नुहोस् है, लेक गाउँ यस्तो छ। ल यतातिर ताल दामी देखिरहेको छ है ताल। ल अहिले म वारीतिर आइसकेको छु, हेर्नु होला, इन्जोय गर्नु होला। यो त्यस्तो राम्रो त नभए पनि नदेख्ने महानुभावहरूको लागि चाहिँ यो अत्यन्तै राम्रो दृश्य, राम्रो भिडियो हुन सक्छ। हेर्नुहोला ताल। ल यहाँनिर के छ, ओ टिकट सिस्टम हो कि क्या यहाँ? म तपाईँहरूलाई यहाँ बोटमा यात्रा नै रमाइलो छ, मौसम पनि सफा छ, मौसमले साथ दिइरहेको छ। यहाँहरूले मलाई फलो गर्दै जानुहोला यस मेरो मुसङ भिलेजर ब्लगमा। यहाँहरूले यस्तै यस्तै गाउँठाउँको भिडियोहरू देख्न सक्नुहुनेछ। तपाईँहरूले मेरो ब्लगबाटै थाहा पाइसक्नु भएको छ कस्तो भिडियो आउँछ भनेर। यतातिरको गाउँ हेर्नुहोला, यो देखेको गाउँ मिक्लाजुङ 7 लेक गाउँ है यो चाहिँ। ल म पारीतिर जाँदैछु म, तपाईँहरूलाई देखाउँदैछु। म यता पारीतिर जाँदैछु है त। म यहाँ अगाडि देख्न सक्नुहुन्छ गुदाला भोटाला ताल, नाममै कस्तो सरप्राइज छ, गुदाला भोटाला ताल। यो चाहिँ मिक्लाजुङ गाउँपालिका, पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकाको गाउँपालिका 7 लेक गाउँमा पर्दो रहेछ। मिक्लाजुङ 7 लेक गाउँ। म यहाँहरूलाई अब ताल देखाउन लागिरहेको छु। यता दाइ चाहिँ दाउरा चिर्दै हुनुहुन्छ है उहाँ। दाजु, यो तालको नाम त नि एक्स्ट्रा छ त, अनि तालको नाम दाजुले भन्नु त आउँदैन। ल, उहाँ दाउरा चिर्दै हुनुहुन्छ है। ल, यो के फर्म बन्दै गरेको यहाँ? के फ्याक्ट्री बन्न लागेको हो?
यो गणेश दाजुले बनाउने छ।
ए, तपाईँ राई हो? ए ल, लेक गाउँ हेर्नुहोस् है, लेक गाउँ यस्तो छ। ल, यतातिर ताल दामी देखिरहेछ है ताल। ल, अहिले म वारीतिर आइसकेको छु। हेर्नु होला, इन्जोय गर्नु होला। यो त्यस्तो राम्रो त नभए पनि नदेख्ने महानुभावहरूको लागि चाहिँ यो अत्यन्तै राम्रो दृश्य, राम्रो भिडियो हुन सक्छ। हेर्नुहोला ताल। ल, यहाँनिर के छ? ओ, टिकट सिस्टम हो कि क्या यहाँ? म तपाईँहरूलाई यहाँ बोर्डमा के के वार्निङहरू लेखेको होला म त्यो देखाउँदैछु यहाँहरूलाई। ल, यहाँनिर चाहिँ फोहोर मलाई छ है त। यहाँनिर के लेखेको छ? जल्ने पदार्थहरू यहाँ लगाउनुहोस् भनेर उहाँहरूले यहाँ आउने आगन्तुकहरूको लागि, पर्यटकहरूको लागि राख्नुभएको छ। अनि यताल्लोमा के लेखेको छ? नजल्ने पदार्थहरू यहाँ लगाउनुहोस् भनेर यहाँनिर उहाँहरूले भनिराख्नु भएको छ। अब यहाँहरूलाई म यहाँको बोर्ड पनि देखाउनेछु। यहाँनिर के लेखेको छ हामी हेर्न सक्नेछौँ। ल, यहाँनिर चेतनाको लागि दिनुभएको छ। ताल क्षेत्रमा भ्रमण गर्नुहुने आन्तरिक र बाह्य पर्यटकहरूमा निम्न शर्तहरू लागू हुनेछन् लेखिएको छ। यहाँनिर हामी देख्न सक्छौँ। यस्तै यस्तै छ आजको दिन। वाउ, कति राम्रो कन्याठार। यो पनि निकै नाम चलेको ठाउँ हो, तर त्यस्तो राम्रो बस्ती त छैन, भर्खर डेभलप हुने क्रममा जारी छ यो। यहाँनिर रवि राँके भन्ने सडक खण्ड यो बाटोले भेट्छ। यो बाटो पनि धमाधम बन्ने प्रक्रिया निर्माणाधीन अवस्थामा रहेको छ, तर आशा छ यो बाटो पक्कै छिटै बन्ने छ, हामीलाई त्यस्तै आशा छ। ल है त, कन्याटार बजार, कन्याटार यस्तो छ है त साथीहरू। अहिले चाहिँ हामी कन्याटार बजार प्रवेश गरिसकेका छौँ। यहाँनिर यता माथि कटेज पनि देखिन्छ। यहाँ भर्खरै बाटो बन्ने क्रम धमाधम भइरहेको छ। यहाँको बजार यस्तो रहेछ है त, कन्याटारको बजार।